अब हामीलाई एकदमै हामी गरिब गरिबोका युट्युबर हो हामी। गिम्बल पनि छैन, ड्रोन पनि छैन होइन, ट्राइपोडहरू पनि केही पनि छैन। अब हामी गरिबोका युट्युबर हो, त्यही भएर छिटो छिटो तपाईँहरूले धेरैभन्दा धेरै सब्सक्राइब गरेर मोनिटाइज भएर पैसा कमाएपछि बल्ल किनौला अनि दामी दामी भिडियो हाल्नुपर्छ है दाइ।
हो त, हो नि, हो नि।
मायालाई सिलबन्दी।
त्यो गर्दा हो, त्यसरी तन्काउनु न, तन्काउनु भयो भने सिधा जान्छ।
मेरो हाल नसोध्नु, म सधैँ झैँ बेहाल छु।
हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। Welcome to my channel. आज चाहिँ म बाहिर निस्किन लागिरहेको छु, जो आर्टिस्टहरूसँग भेट्ने, सामान्य अन्तर्क्रिया गर्ने कुरो भइरहेको छ। आज चाहिँ म the voice of नेपालको विजय राईसँग भेट्न जाँदैछु र त्यस साथै हाम्रो तिमीले बाटो फेर्यौ अरे 3 बजारमा आउँदैछ अरे। त्यही भएर उहाँसँग लिरिक्सिस्ट दर्पण राईज्यू, मोडल, कम्पोजर, विभिन्न भर्सटाइल आर्टिस्टहरूसँग भेट्ने योजना छ। त्यही भएर म चाहिँ उहाँहरूलाई भेट्न जाँदैछु। फर्स्ट अफ अल म चाहिँ यहाँबाट निस्केपछि पहिले गएर म विजय राईसँग भेट्नेछु र उहाँसँग हामी चाहिँ उता तारेभिर जाने सरसल्लाह भएको छ। उसले त्यहाँ बोलाएको छ, म त्यहाँ जान्छु। त्यहाँबाट फर्केपछि चाहिँ म दर्पणजीसँग भेट्ने कुरा भएको छ, उहाँसँग भेट्छु। त्यस पछाडि तिमीले बाटो फेर्यौ अरे 3 को जुन हाम्रो कामहरू बन्दैछ अरे भनेको सुनेको छु उहाँकै मुखबाट। र उहाँले भन्नुभएको छ के अरे सामान्य तपाईँलाई म डमीहरू सुनाउँछु, अरूलाई नसुनाए पनि तपाईँलाई चाहिँ म अहिले सुनाउँछु भन्नुभएको छ, किनकि उहाँ मेरो बेस्ट फ्रेन्ड हुनुहुन्छ। सो अब म तयारी भएर निस्किन्छु, फेरि तलतिर भेटौँला है त गाइज। सो गाइज, म चाहिँ रेडी भएर तल झरिसकेको छु। त्यही हो कुरो चाहिँ, अघि त मैले तपाईँहरूलाई सबै कुरा भनिसकेको छु। अब गाडी निकाल्छु अनि त्यस पछाडि विजय राईलाई भेट्छु। विजय राईलाई भेटिसकेपछि उहाँसँग सामान्य अन्तर्क्रिया गरेर अनि सामान्य भिडियो क्याप्चरहरू गरेर उहाँसँग फर्केर फेरि अर्को मेरो यहाँ कम्प्युटर बनाउनु दिएको छु, अनि त्यो कम्प्युटर चाहिँ फेरि लिएर आउनुपर्नेछ। त्यस पछाडि फेरि अघि पनि भनिहालेँ, उता म्युजिसियन पनि जानुपर्नेछ, स्टुडियोतिर जानु छ। त्यही हो कुरो, फेरि एकछिन पछाडि भेटौँ ल। अहिले चाहिँ स्टे ट्युन है। अब म चाहिँ गाडी निकाल्न गइरहेको छु। सो गाइज, म चाहिँ रेडी भइसकेको छु। ढोका क्लोज। ल गाइज, म चाहिँ लागेँ। आज म एक्साइटेड छु किनकि आज मोटो ब्लग प्लस सेलिब्रेटीहरूसँग कुराकानी गर्ने अवसर पाउँदैछु र उहाँहरूसँग भेटेर उहाँहरूको स्ट्रगल पिरियडको कुराहरू सबै कुराहरू सेयर गर्नेछौँ। हेरौँ के हुन्छ। फेरि भएर आउँछ। माया गरिदिनु होला प्लिज। जो पनि हुनुहुन्छ, जहाँबाट पनि हेरिराख्नु भएको हुनुहुन्छ, प्लिज सब्सक्राइब गरिदिनु होला। मन परेमा लाइक पनि ठोक्नु नछोड्नु होला। सबैले सेफ राइड गरौँ। जाम भयो। ल गाइज, फाइनल्ली हामी चाहिँ विजय भाइलाई भेटिसकेको छौँ। अब जाँदैछौँ हामी। मेरो प्यारो भाइहरू अगाडि गिटार लिएर सरर हिँडिराखेको छ स्कुटीमा। The voice of नेपालको विजय राई अगाडि अगाडि राइडिङ गरिरहेको छ। म उसको सपोर्टर, म पछाडि पछाडिबाट पुस एन्ड पुल गरिरहेको छु। ल गाइज, हामी चाहिँ करिब नारायण थानमा आइपुगिसकेको छौँ। अब हामी 5-6 मिनट जति अगाडि बढ्यौँ भने माथि पुग्छौँ। अनि ताराभिरमा गएर हेरौँ केटाहरूले के के गर्दो रहेछ। असम ठाउँ रहेछ र क्याप्चर गर्नु खोजेको टिकटकमा देखेको। गाइज, हामी चाहिँ अब फेरि अफ रोडतिर लाग्यौँ। अब अफ रोडबाट कसरी जाने हो नि त? ओ my God, अप्ठ्यारो रहेछ बाटो रे। यस्तो गाह्रो छ बाटो। आमामामा, कत्रो उकालो हो। भिडियोमा त उकालो देख्दैन होला गाइज। गाह्रो हो। कति टाढो जाने हो हामी? के खानेहरू लगेर जाने कि पाउँछ? ए ल भइगयो। ओ my God, My God, दामी ठाउँमा आइपुग्यो। ल यहीँ हो हाम्रो डेस्टिनेसन। ल न घुमाइदेऊ एकचोटि सट्टै माथि लगेर। म त डर लाग्छ यार, बडो डर लाग्छ। ल अँ बाङ्गो गएर फेरि पछाडि। ल
त्यो उता हो, त्यसरी तन्काउनु न, तन्काउनु भयो भने सिधा जान्छ। त्यो फट्टाउनु न।
मेरो घोडासँग खिचिदिनु न यत्तिकै, पैसा लाग्दैन होला नि, कि लाग्छ? यहाँ म यहाँ माथि बस्छु होइन एकछिन।
लो गाइज, हाम्रो विजय भाइ चाहिँ पुरा तयारी गर्दैछ होइन।
हेलो दाइ। हजुर हजुर हजुर।
अब
अब एक दुईवटा मिठो मिठो गीतहरू जान्छ।
एक दुईवटा मिठो मिठो गीतहरू जान्छ अनि सामान्य रमाइलो गफहरू जान्छ।
म कसरी बस्नु भने नि, यहाँ माथि बसेर यताबाट खिच्यो भने चाहिँ दामी आउँछ क्या, तर घाम चाहिँ म यहाँ बसेर
हो, लाइट एन्टी लाइट पर्ने गरी गर्नुपर्छ, तर यहाँदेखि दामी आइरहेको छ है।
हो बस्नु है त माथि।
हाम्रो भाइ हुनुहुन्छ यता।
मेरो भाइ
हाई, के भन्दै त हाम्रो यो सब्सक्राइबरहरूलाई अरू केही भनिदिनु न।
सेट नेपाल च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला अनि माया गरिदिनु होला। अनि आजको यात्रा अनि रमाइलो भइरहेछ, अरू भिडियोमा हेर्नु होला।
Thank you. बसाइ हो है।
दिन्छ केटाले।
दियो दियो। अब यहाँ चाहिँ तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ गाइज, यस्तो दामी रहेछ।
ठाउँको नाम पनि भनिदिनु न।
तारेभिर होइन त यो?
हो
तारेभिरभन्दा अलिकति तल हो खासमा, तारेभिरै त माथि हजुर, तारेभिर हो, तारेभिर चाहिँ त्यो हो।
त्यो तारेभिर
थोरै जुम गरेर पनि हेरौँ, बवाल ठाउँ छ। तिमी तारेभिर, म त लहरा।
भाइ पानी चाहिँ एक बोतल पानी लिएर आइज त।
नमस्ते गाइज सबैजनालाई, I hope तपाईँहरूलाई रमाइलो लाग्दै होला।
घाम पऱ्यो।
म आज कोसँग छु भन्ने तपाईँहरूलाई सबैलाई थाहै भइसक्यो होला। हामी सामान्य हाइलाइटबाटै तपाईँहरूलाई जान्ने कुरो र बुझ्ने कुरो हामीले देखाइसकेको छौँ।
म नि त्यसो म नि फेमस भइसकेँ क्या हो रे क्या
फेमस नि, अति फेमस नि। द भोइसदेखि तिमीलाई मान्छेले यति चिन्यो कि त्यसको साथसाथमा म पनि पछाडि उफ्रिनु गएको थिएँ नि त, त्यो र मलाई पनि चिन्यो कि होइन।
हो। ए अँ दाइले बिचरा त्यति बेला नि कम्ता सपोर्ट गर्नुभएको थियो मलाई।
सपोर्ट त मेरो तर्फबाट मैले सकेको र जानेको सधैँभरि उसलाई हुने नै छ र मलाई पनि उसले सपोर्ट गरिरहेको छ।
Thank you दाइ।
एक आपसमा त्यो भन्ने कुरा त भइ नै हाल्छ, सपोर्ट गर गर भन्ने कुरो। र अहिले म उसँग सामान्य गफहरू गर्छु। ऊ अहिले हामी नभेटेको कति भयो?
हामी नभेटेको त लगभग 2 वर्ष जति भयो होला नि।
2 वर्ष जति भइसक्यो होइन।
त्यही भोइस पछाडि त भेटेकै छैन।
The voice पछाडि लकडाउन पनि होइन, मेरोमा आयौ नि तिमी।
ए अँ अँ
मेरोमा आयौ अनि तिमी र म एक दिन भनौँ न गफसप लगाएर बस्यौँ।
बस्यौँ। अँ साँच्ची तपाईँको बिजनेस कस्तो हुँदैछ दाइ?
त्यही त हो नि होइन, भेटघाट। बिजनेस भनेको नाम चाहिँ बिजनेस हो, इन्कम चाहिँ त्यही हो होइन।
दाइको चाहिँ खतरा बिजनेस हुँदैछ। कसैलाई मासु चाहिन्छ भने प्योर सुँगुरको, कालो सुँगुरको मासु दाजुको फर्म छ काभ्रेमा होइन, पाँचखालमा, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है उहाँलाई।
काभ्रेमा छ।
होइन, यहाँबाट आफ्नो ऊ पनि गर्नुपर्छ क्या विज्ञापन दाइ।
त्यही त, विजयले भनिहाल्यो मैले भन्नुपर्ने कुराहरू सम्पूर्ण।
हैट।
र अहिले हामी तारेभिरमा छौँ होइन, तारेभिरमा छौँ।
तारेभिर त तारेभिर चाहिँ ऊ माथि डाँडामा हो रहेछ, तर यसलाई पनि तारेभिरै भन्दो रहेछ।
तारेभिर नै भन्छ, तारेभिरको फेद भनौँ। फेरि यो पनि तलको नारायण थानको हाइटभन्दा त कति माथि छ।
फेदमा माथि।
हामी निकै दुःख गरेर आयौँ, तर अफरोडहरू रहेछ। अनि के गरिराखेको छौ आजकल?
आजकल त्यही नयाँ पुरानो गीतहरू, अब आफ्नो गीत अर्को गर्दैछु। अब त्यही हो, अलिअलि फाटाफुट्टा कामहरू आइरहेको छ। अब यो 2 वर्ष लकडाउनले त बिताउनु बितायो होइन, अनि त्यही हो, अब बिस्तारै फेरि अब पिकअप लिँदैछौँ।
The voice.
सबैजनालाई त्यही त नि गाह्रो बनायो। अब अहिले त्यही हो दाइ, अब अर्को गीत आउँदैछ मेरो नयाँ गीत होइन, त्यसको लागि पनि अलिअलि वर्कसपहरू भइरहेछ।
ए के सबै के भइसक्यो, यो के भन्छ एरेन्जहरू भइसक्यो?
एरेन्ज भएको थियो, अनि त्यो फेरि अलिकति त्यो कम्पोजरले मन नपराएर रिएरेन्ज फेरि हुँदैछ, त्यसलाई तालमेल मिल्दैछ।
मिलेन, मन परेन? ए ए ए
अब चाँडै तिहार पछाडि चाहिँ भिडियो फाल्ने भन्ने मेरो चाहिँ टार्गेट हो होइन, त्यही हो, त्यही गर्दैछु अहिलेलाई चाहिँ फिलहाल।
अनि दसैँमा घर गयो होइन?
दसैँ घर गएको थिएँ, तर म अलिकति बिचमा बिरामी भएँ। योपालिको दसैँ मेरो चाहिँ अलिकति खल्लो भयो।
मेरो र तिम्रो सेम भएछ। म पनि के अरे बिरामी, मेरो टन्सिलको एकदम म पनि बिरामी हो नि त। अनि टन्सिल यस्तो दुईपट्टि नै निस्क्यो। म पहिले सबभन्दा पहिले आजभन्दा 3 महिना अगाडि चाहिँ फार्म हाउस जाँदाखेरि म एक्सिडेन्ट भएर लडेर मेरो खुट्टा अझै पनि बाइक त्यति राम्रो चलाउनु भएको छैन।
ए ल्या हो र।
अनि म पनि त्यस पछाडि पुरानै घाउ बल्झियो, टन्सिल भयो। अनि सुतेँ बेडमा।
अँ
टिकाको दिन पनि आमाले मलाई बेडमै टिका लगाइदिनु भएको थियो।
ए
अनि तिमीसँग अस्ति सामान्य कुरा भयो होइन, अनि तिमीसँग कुरा हुँदा तिमी पनि बिरामी भएन, औषधि पुरा देखाइरहेको थियो भिडियोमै।
हजुर। अँ अन्त नि
अनि हाम्रो कन्ट्याक्टहरू पनि हुन सकिरहेको थिएन।
त्यही त, मलाई पनि त्यस्तै भयो, बिरामी थिएँ, मासु मांसहरू केही पनि खान नमिल्ने भएर चाहिँ योपालि घरमा गएको 72 किलोको सुँगुर काटेको थियो, आफू त हेर्दै थुक्निल्दै बसेको नि, अब के गर्नु, आफू त ऊ सिस्नो र भात खाएको, प्रेसर सेसरले यति बेलैदेखि हान्नु थाल्यो, अनि गाह्रो छ मलाई।
हो र पुरै थुक्निलो बस्यो।
थुक्निलै बस्यो, अब सुँग्यो स्वाक्क सुँग्यो, यतापट्टि गम गम दुध र भात।
अनि भन न, पहिले त तिमीले the voice पछाडि तिम्रो चर्चा निकै नै भयो होइन, मतलब मलाई पनि खुसी लाग्यो।
अनि
अनि तिम्रो आफ्नै पर्सनल युट्युब च्यानल पनि छ, त्यहाँ गएर पनि सब्सक्राइब गरिदिनु होला गाइज।
हजुर विजय राई छ, अफिसियल केही पनि छैन, विजय राई मात्रै छ।
विजय राई उहाँको अफिसियल, उसको भनौँ न, उसको अफिसियल छैन, विजय राई मात्रै छ, उसको च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ।
हजुर
तपाईँले चिनी नै राख्नुभएको छ उसलाई।
खैको नि त हौ।
अनि अब उसको नेक्स्ट प्रोजेक्ट आउँदैछ अरे, नेक्स्ट प्रोजेक्टको बारेमा रहेर हामी सामान्य कुराहरू गर्छौँ क्याजुअली, म त त्यो एकदम इन्टरभ्यू जस्तो गर्दिनँ। अब पुरानै तिम्रो शब्दकार भनौँ अनि कम्पोजर उही हुँदैछ कि को छ यसमा, को हुनुहुन्छ?
पुरानो ए होइन, योपालि अर्कै हो, अर्कै मेरो एकजना साथी छ, अहिलेलाई चाहिँ गोप्य राखौँ यो कुरा, गोप्य नै राखौँला होइन, पछि आएपछि ट्याक्क सबैजनाले हेर्नु होला त्यति बेला।
गोप्यमै नै राख्ने। तिम्रो त्यो एरेन्जहरू गर्दाखेरि, कम्पोजहरू गर्दाखेरि मलाई पनि बोलाऊ है।
ए ओके भइहाल्छ नि।
त्यो किनभने म यस्तै भ्लगमा कसरी गरिन्छ भनेर कतिलाई जिज्ञासा हुन्छ नि त। फर्स्ट अफ अल त हामीले लिरिक्सिस्ट हुन्छ, लिरिक्स लेखिसकेपछि हामीले मन पराउनु पऱ्यो, त्यसपछि लिरिक्स छानिन्छ, छाने पछाडि तपाईँको भन्छ नि, अनि कसरी चाहिँ त्यसलाई बाजाहरू चाहिँ क्रिएट गरिन्छ भन्ने कुराहरू म देखाउँछु भनेर प्रमिस गर्दै पहिलेदेखि नै म युट्युब च्यानलमा भन्दै आइरहेको छु।
ए अँ
अनि त्यही कुरा हो खासमा। अनि
त्यो गर्दा पनि हुन्छ। तपाईँकोमा पनि छैन सफ्टवेयर?
छ छ म मेरोमा पनि छ, तर अब कसरी गरिन्छ, कुन धारबाट गरिन्छ, फर्स्टमा हामीले म्युजिक बनाउँदाखेरि कसरी बनाइन्छ त्यो कुराहरू पनि देखाउँ भन्ने कुरो हो क्या।
ठिक छ।
अनि
त्यही त, आज धेरै पछि 2 वर्ष लगभग 2.5 वर्षपछि भेट भएको दाइसँग, अनि 2 वर्ष भनौँ न हाराहारी, लकडाउन भएको 2 वर्ष त भन्यो होइन, लकडाउन अगाडि भेटेको थियौँ हामी।
2 वर्ष भएछ नि, फर्स्ट आयो, त्यसपछि दोस्रो आयो, त्यसपछि भेट्यो भएन।
अनि त्यही हो, तपाईँको पनि राम्रै होला, अहिले के गर्नुहुँदैछ?
मेरो त के भनेर होइन, मुला पुरानै छ हौ, सबै पुरानो, सबै पुरानो, नयाँ केही छैन।
पुरानै छ।
मैले पनि आफ्टर तिहार चाहिँ म पनि त्यो पुरानो ओल्ड सङहरूलाई पनि न्यू भर्जनमा अनि दुई चारवटा सबै चाहिँ भन्दैन, त्यसलाई कभर के भन्छ, त्यसलाई रिमेक जस्तो, तर अथोरिटी लिनु पर्ला रिमेक भन्यो भने, तर अथोरिटी नलिई चाहिँ के अरे त्यो भन्छ नि,
ए म्यासअप हान्ने टाइपको, कभर टाइपको रिमेक। कपिराइट हान्नु होला नि त, फेरि हान्नु नि त।
कपिराइट त हान्दैन होला, नयाँ सबै क्रिएट गर्ने हो।
ए
अनि त्यसलाई चाहिँ कभर भर्जनै भनेर हालिन्छ, हाल्नुको लागि रिएरेन्ज गरेर कभर भर्जन नै भनेर भनिन्छ।
अँ सबै रिएरेन्ज गरेर।
र पुरानो स्रष्टाहरूको इज्जत गर्दै उहाँहरूको डिस्क्रिप्सनमा नामहरू सबै राखिन्छ। त्यही हो, त्यही गर्ने योजनामा छु म अहिले चाहिँ। अनि तिमीले the voice पछाडि तिमी धेरै के अरे शिखरमा चढ्यौ नि त होइन, निकै चर्चा चुल्यो नि त।
हुन्छ। मैले त खै छैन हौ दाइ, केही गर्नु सकिएन, के चर्चा चुलिन।
त्यस पछाडि तिमीले कतिवटा प्रोजेक्टमा काम गर्यौ?
मैले गरेँ होला हौ लगभग गीत रेकर्डिङ चाहिँ भयो, त्यही 15-20 वटा जति त भयो होला रेकर्डिङ, तर यस्तो भयो होइन, रेकर्डिङ चाहिँ भयो 3-4 वटाको मात्रै भिडियो बन्यो नि त, अरू सबै रेकर्डिङ भएर थन्किरहेछ।
आमा है, दरो देउता नि बजारमा आएन, थन्किरहेछ। ए त्यो
अब रेकर्ड गरायो, अब उनीहरूले अब खोइ भिडियो किन नबनाएको थाहा छैन, अब कहिलेतिर भिडियो बोलाउनु बोलाउँछ, फेरि लिपसिङ। अस्ति 1 वर्ष अगाडिको गीत अस्ति भर्खर गरियो, त्यस्तै हुन्छ कि, त्यही भएर।
जुन हाम्रो उमेश राईजी हुनुहुन्छ फुलान्देखको आमा, उहाँहरूसँग पनि काम गर्यो होइन?
अँ उहाँहरूसँग पनि गरेको अस्ति, त्यही त, त्यो गीत चाहिँ 1 वर्ष अगाडि रेकर्ड भएको होइन, रिलिज भइसक्यो त गाईघाट बजार 2।
गाना त रिलिज भयो? ए त्यो त तिमी के गर्यौ त्यसमा खासमा? मोडल, तिमी पनि मोडल जस्तो देख्थ्यौ त
के को मोडल हुनु, म त लिपसिङ भिडियो अनि म त सिङ्गर।
पुरा। त्यो के अरे हाम्रो नेपाली पोसाकमा तिमीलाई मैले देखिरहेको थिएँ कि पुरा नेपाली पोसाकमा।
अँ अँ त्यो चाहिँ लिपसिङको लागि।
अनि त्यस पछाडि को कोसँग तिमीले काम गर्यौ?
त्यो पछि हाम्रो महेन्द्र एन्ड दिपा दाई होइन, साकेलासँग गरेँ, अनि कृष्ण भक्त राईज्यूको पनि गीत गरेँ होइन।
दाइ
अनि अब नामै चाहिँ मलाई ठ्याक्कै थाहा हुँदैन, अनि हाम्रो विक्रम राई दाईकोमा गरेँ, अनि त्यो पछि अरू कम्पोजरहरू को कसको गरेँ, त्यो धेरैकोमा गरेँ जे होस्।
ठिकै छ, केही छैन। अब धेरै नै काम गरिसक्यो, अब धेरै काम गर्ने नम्बरहरू गर्दै गइसके पछाडि भुल्दै गइन्छ क्या।
त्यो
हामी नेपाल आइडलबाट भेट्यौँ है, तिमीले मलाई पहिले नै चिन्थेछौ, मैले चिन्दिनँ थिएँ होइन।
अँ हजुर।
तिमीले भनेको के मलाई, ओ दाइ पवन दाइ भनेर हात उठायो, म छक्क परेँ, म बिग फ्यान दाइ भने, ओ गाडी मेरो पनि फ्यान छ, मलाई कस्तो खुसी लाग्यो होइन।
अनि म तपाईँको अहिले पनि बिग फ्यान हो नि त, तपाईँको गायकीको।
त्यस्तै त होइन, म तिम्रो फ्यान हो स्पेसल्ली तिमी। ल ठिक छ, यसमा खुसी मलाई पनि खुसी लाग्यो। अनि तर मलाई भन्दा तिमीलाई धेरै बजारमा चिन्छ नि त, त्यो आधारले हो।
त्यस्तो त्यो
मैले पनि गीत सङ्गीत त धेरै नै गरेँ, तर त्यो चाहिँ सबै पर्दा पछि के भयो भने अगाडि आएन, फ्लप भयो भनौँ न।
आएन, त्यही त नि, पर्दा पछाडिको हिरो।
कुनै कार्यक्रमहरू पार्टिसिपेट गर्यौ?
कार्यक्रमहरूमै चाहिँ गरिएन, त्यो स्कुलको नर्मल कार्यक्रमहरूमा।
मतलब त्यही स्कुलको नर्मल कहिले विन भएको छ?
छैन नि अहिलेसम्म।
विनै भएको छैन?
अह
किन?
खै
तिमी अनि पहिले यसरी गीत गाउनुपर्छ, म नेपाली गीत सङ्गीत इन्डस्ट्रीलाई म केही दिन्छु भन्ने सोच कहिले थियो तिमीलाई?
एकदमै राम्रो क्वेसन सोध्नुभयो तपाईँले। म लाइफमा त्यो एउटा बुढोले भन्थ्यो नि, लाइफमा म सेकेन्ड त कहिले हुनै जानिनँ, एकचोटि लाइफमा फिफ्थ हो कि के भएको थियो, त्यहाँदेखि त सधैँ लास्ट भयो भन्थ्यो। त्यस्तै क्या, म नि सधैँ लास्ट भएँ, फर्स्ट कहिले भइनँ।
ए लास्ट मतलब त्यो गीत सङ्गीत म अब नेपाली इन्डस्ट्रीमा केही गर्न चाहन्छु भन्ने सोच हुन्छ नि,
त्यो त्यस्तो सोच भएको चाहिँ अब धेरै मतलब त्यो बच्चा बेलामा त के थाहा अब के म्युजिक इन्डस्ट्रीमा जस गीत चाहिँ गाउँथेँ होइन, रमाइलो लागिरहेको थियो।
के गर्छु के सही के गलत भन्ने छुट्याउन सकिँदैन। ठ्याक्क तिमीलाई ऊ चाहिँ भएको।
जस गीतहरू गाउँदाखेरि चाहिँ रमाइलो लाग्थ्यो गीतहरू गाउँदा। अब अलि बुझ्दै म्युजिकलाई अलि पछि बुझ्न थालेपछि चाहिँ अब त्यही हो, म्युजिकमै के गर्नुपर्छ, मतलब राम्रो गाउनु सक्छु जस्तो लाग्थ्यो क्या आफूलाई। त्यो भित्रबाट आफूलाई मै भएपछि चाहिँ अनि त्यहाँदेखि रमाइलो लाग्थ्यो जस गीत गाउँदा गाउँदा। त्यही सानै बच्चै बेलादेखि गाउनु चाहिँ गएको हो, तर अब म ठ्याक्कै यति बेलैदेखि चाहिँ मैले के गर्नुपर्छ भन्ने मलाई भएको चाहिँ अब धेरै भएको छैन, लगभग 3-4 वर्ष भयो होला। झन् मेरो
ल अब हाम्रो कुराकानी पनि धेरै भइसक्यो गाइज होइन, हेर्नुभयो होला उसको बारेमा धेरै कुराहरू क्याप्चर गर्न सकिएन होला, यसमा क्षमा प्रार्थी छौँ। तर तपाईँहरूसँग अब जोडिएर रहँदै हामी विजय राईको गीत सुन्छौँ, let's enjoy गर्नुहुन्छ होला। हामी लाग्छौँ म्युजिकतिर।
के धमलाई जस्तो आयो त है। ल है त, यो चाहिँ मेरो पहिलो अफिसियल म्युजिक भिडियो गीत भनौँ न है त।
ल ल ल ल
यो मुटुलाई छामेर हेर, धड्कनलाई सुनेर हेर, कति माया तिमीलाई गर्छु, मायाले बुझेर हेर, तिमी जति टाढा जान्छौ मन मेरो आत्तिन्छ उति नै, तिमी जति टाढा जान्छौ मन मेरो आत्तिन्छ उति नै, यो मुटुलाई छामेर हेर, धड्कनलाई सुनेर हेर, कति माया तिमीलाई गर्छु, मायाले बुझेर हेर। Thank you.
ल कस्तो रहेछ म तिम्रो गीत मैले गाइदिएँ
हजुर अनि यो हो नि त शैली,
हो। म तिम्रो फ्यान हो कि होइन रहेछ? तिमीले मेरो गीत गाउनु सक्छौ? गाउँदैन, थाहै छैन।
थाहा छ नि मलाई।
ल गाउनु।
आगो
त्यो त हाम्रो वरिष्ठ सिङ्गर उसकोमा त।
अनि तपाईँले गाएको सुनेको नि त मैले।
ए ए ए ए ल गाइज, केटोले बबाल दिँदैछ है। यसको उपलक्ष्यमा तपाईँहरूले 1000 सब्सक्राइब गर्नुपर्छ, 500 लाइक पुऱ्याइदिनुपर्छ है।
तिम्रै दया तिम्रै माया, ज्यान घुम्छ फनफन्ती, झ्याप्पै ठोकी लह छाप, मायालाई सिलबन्ती, तिम्रै दया तिम्रै माया, ज्यान घुम्छ फनफन्ती, झ्याप्पै ठोकी लह छाप, मायालाई सिलबन्ती, हो मायालाई सिलबन्ती।
म एकछिन फ्रेम आउट हुन्छु। बवाल छ, बवाल छ। Next one.
तिमीलाई हेर्न जुन केरी आउला, तिमीलाई सुनाउन बतासले गाउला, तिमीलाई सुनाउन बतासले गाउला, रहिन म अझै हो, रहिन म अझै हो, तिम्रै दया
त्यसो भए फर्स्ट
Thank you everyone. सबैजनाले चेट नेपाललाई पनि सब्सक्राइब गरिदिनु अनि मेरो च्यानल विजय राईलाई पनि सब्सक्राइब गरिदिनुहोस् है। चेयर्स। लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, अब छाता छोड एक्लै, अब छाता छोड एक्लै, नओढ मायालु। कापिएको हात समाई यादहरूको नयाँ घर बनाए, एक फेर बोली हेर न मायालु, मायालु। लजाएर एक्लै किन बसेकी मायालु। अब त बाँधेको के होला, अब त लजाएको नजर यता मोड। अब त बाँधेको केस खोला, अब त लजाएको नजर यता लामा सँगसँगै हिँड। कापिएको हात समाई यादहरूको नयाँ घर बनाई, एक फेर बोली हेर न मायालु, मायालु। लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु। अब छाता छोड एक्लै, अब छाता छोड एक्लै, नओढ मायालु। कापिएको हात समाई यादहरूको नयाँ घर बनाई, एक फेर बोली हेर न मायालु, मायालु। Thank you. Go. तिमीलाई हेर्न, तिमीलाई हेर्न जुन केरी आउला, तिमीलाई सुनाउन बतासले। ला फक बिर्सेँ फेरि, सरी, फेरि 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 है, कन्टिन्यू त्यो गएर। तिमीलाई फकै भाइ एकछिन ल। तिमीलाई हेर्न जुन केरी आउला, तिमीलाई सुनाउन बतासले गाउला। तिमीलाई हेर्न जुन केरी आउला, तिमीलाई सुनाउन बतासले गाउला। रहिन म आफू फनफन्ती झ्याप्पै ठोकी लहा छापा मायालाई सिलबन्ती, तिम्रै दायाँ तिम्रै बायाँ ज्यान घुम्छ फनफन्ती, झ्याप्पै ठोकी लहा छापा मायालाई सिलबन्ती, हो मायालाई सिलबन्ती। Thank you,
वाह, केटाले खायो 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 है खायो,
धन्यवाद। आइरहेको छ अलिकति फेरि।
केटाले खायो।
हाँस्न खोजिरहनु भएको थियो।
ए अलिअलि त गल्ती भइहाल्छ नि गाइस, खतरा दिएको छ केटाले। केटाले फेरि आफै भन्छ चाहिँ।
हामी यसरी नै बनाउँछौँ भिडियो सुटहरू। अब नर्मल्ली बाहिर आउटडोरमा हुन्छ, कहिले इन्डोरमा हुन्छ। हामीसँग न राम्रो प्रोपर क्यामेरा पनि छैन, प्रोपर गोप्रो पनि छैन, ट्राइपोड पनि छैन, माइक पनि छैन होइन। हामी त यस्तै त हो नि ब्रो। चियर्स।
जस्तोको तस्तै तपाईँहरू समक्ष हामीले प्रस्तुत गर्ने कोसिस गर्नेछौँ,
कोसिस गर्नेछौँ जस्ताको तस्तै हो क्या भाइ।
जस्ताको तस्तै।
अब तेरो काम त थुप्रो छ त आज त। हाल फेरि अर्को
यो तारेभिरमा एकदम राम्रो लाग्यो मलाई चाहिँ। अब तपाईँहरू यहाँनिर चिल गर्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ।
हाम्रो दाइको उयो रिसोर्टको पनि भन्नु न, यहाँको यो
यो रिसोर्ट हुन्छ, यो खोज्दै आउनुभयो भने तपाईँहरूले यहाँनिर डिनर सबै पाउनुहुन्छ।
त्यहाँबाट बोलेको त अलिक पुग्दैन होला हौ, माइक त यहाँ छ
माइकले सायद पुग्ला, त्यहाँ पाउँछ कि
हो। ओके,
दाइ चाहिँ ओनर होइन? हाम्रो भ्युवर्सलाई केही भनिदिनुहुन्छ दाइ? Thank you दाइ।
Thank you दाइ, thank you. तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै, तिमीलाई सम्झी सम्झी हुन्छु म त भुतुक्कै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै। भेटु क्यारे तिमीलाई तर कसरी, साटु क्यारे मुटु तर कसरी, भेटु क्यारे तिमीलाई तर कसरी, साटु क्यारे मुटु तर कसरी, कसरी कसरी भेटु कसरी, कसरी कसरी साटु कसरी। कति आउँछौ मेरो सपनीमा छुटुक्कै, एक दिन आइदेऊ अब विपनीमा सुटुक्कै, तिमीलाई सम्झी सम्झी हुन्छु म त भुतुक्कै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै, कुन बेला कुन बेला मन चोरेछौ सुटुक्कै।
खायो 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 खायो, केटाले बवाल दिएको छ।
Thank you, thank you बिचरा, धन्यवाद। त्यो भरे बेलुका हेर्नुपर्छ।
हिट नम्बरहरू अझै आउनेछ, प्रतीक्षा गर्नुहोला। अहिलेको लागि हामी एकछिन ब्रेकमा बस्छौँ, फेरि आउँदैछ अहिले हामी सर्ट ब्रेक, तर कमर्सियल ब्रेक चाहिँ आउँदैन, हामी चाहिँ ब्रेक लिएको, तपाईँहरूले हेर्नु चाहिँ कन्टिन्यू पाउनुहुन्छ है।
कोकले चाहिँ पुरै मेरो घाँटी बसाइरहेको छ नि त। ल अब एकछिन ब्रेक, अब एउटा हिन्दी गर्नु पऱ्यो क्या, कमर्सियल ब्रेक। ऊ दाइको स्पोन्सर देखाउनु न यहाँनिर, हाम्रो रिसोर्टको हाम्रो आजको स्पोन्सर
फेरि है स्पोन्सर चाहिँ ऊ हो
होइन रिसोर्ट क्या।
रिसोर्ट।
क्या उस गली में कभी तेरा जाना हुआ, जहाँ से जमाने को गुजरे जमाना हुआ, मेरा समय तो वहीं पे ठहरा हुआ, Everyone, thank you.
Random जाओस् जाओस्।
अर्को पनि
त्यही झमझम झुमझुम।
ल है त। यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, थाहै नपाए बसेछ माया आकाशभन्दा बेसी, थाहै नपाए बसेछ माया आकाशभन्दा बेसी। हिउँ पर्यो फुरुरु हिमाली भेकैमा, दिल बस्यो यहाँनिर कति चाँडो तिमीमा, दिल बस्यो यहाँनिर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई ओ देखेर पिरती गाँसेको, पिरती गाँसेको, पिरती गाँसेको, पिरती गाँसेको। ल तिमीलाई हेर्न जुन किरी आउला, तिमीलाई सुनाउन बतासले गाउला। तिमीलाई हेर्न जुन किरी आउला, तिमीलाई सुनाउन बतासले गाउला। रहिन म आफूमै, रहिन म आफूमै। तिम्रै दायाँ तिम्रै बायाँ, ज्यान घुम्छ फनफन्ती, झप्पै ठोकी लाहा छापा, मायालाई सिलबन्ती। फेरि फर्स्टदेखि हो।
सिनेमेटिकको लागि हजुरको।
ल ल फर्स्टदेखि ल, म सुरुदेखि गाउँछु। पवन दादा एकछिन तपाईँ फ्रेममा नआइदिनु ल, एकलट ल, वरिपरि खनन घुमेर गरिदिनु न ल घोडाको। तिम्रै दायाँ तिम्रै बायाँ, ज्यान घुम्छ फनफन्ती, झप्पै ठोकी लाहा छापा, मायालाई सिलबन्ती, ओ मायालाई सिलबन्ती। तिमीलाई हेर्न जुन किरी आउला, तिमीलाई सुनाउन गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि। गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि। बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, मिलनका खुसी छालमा यस्तै हाम्रो मिलन हुन्छ र, हुन्छ नि, हुन्छ नि। गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि। ल तपाईँ र म गाउन त।
के गीत गाउने हो? हेलो गाइज, विजयले सँगै गाउने भन्दैछ।
ल
मलाई त गाउन खासै त्यस्तो धेरै आउँदैन, तर पनि म उसलाई फलो गर्छु, उसले गीत गाउँदै जान्छ, कहाँ कहाँ म भुल्छु म पनि ट्राई गर्छु।
हो, ल ओके, ल है त। मेरो हाल नसोध्नु, म सधैँ झैँ बेहाल छु, मेरो खबर नखोज्नु, म सधैँदेखि टाढा छु। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न। मेरो हाल नसोध्नु, म सधैँ झैँ बेहाल छु। आहा, थोरै आँसुमा डुब्दैन चुर्लुम्म जिन्दगी, दुई चार घाउ अझै लेख्नु मेरो नाममा। थोरै आँसुमा डुब्दैन चुर्लुम्म जिन्दगी, दुई चार घाउ अझै लेख्नु मेरो नाममा। मेरो चिनारी नखोज्नु, म आफैदेखि हराउँदैछु। हो साथी पनि आइज। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न।
कस्तो खालको भिडियोहरू हेर्नु चाहनुहुन्छ? मोटो ब्लग त छँदैछ, मोटो ब्लग प्लस मैले भन्दै आइरहेको छु बारम्बार, म मोटो भ्लग मात्रै पुरा गर्दिनँ, मोटो भ्लगमा त जान्छु मात्रै, र यस्तै हाम्रो न्यु कमरहरू अनि चलेका स्थापित भइसकेका कलाकारहरू उहाँहरूसँग पनि बसेर भलाकुसारी गर्छु। तर हाम्रो कार्यक्रम चाहिँ कस्तो हुन्छ भने मजाले त्यो के अरे इन्टरभ्यू नै लिए जस्तो हाम्रो टेलिभिजनहरूको लागि त्यस्तो चाहिँ हुँदैन, सामान्य गफगाफ र भेटघाटहरू हुनेछ। ग्रो गर्दै जान्छौँ होइन।
माथि ग्रो गर्दै जान्छ। इन्ड गरौँ
समग्रमा हामी अब यहीँ इन्ड गर्दैछौँ। जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला।
ल। Thank you, नमस्ते, जय नेपाल।
नमस्ते, जय नेपाल। यो चाहिँ रिसोर्ट रहेछ होइन, रिसोर्ट केटीले हात धुँदैछ।
टाइपको
ल र भाइ ह्यान्डवास गरिरहेछ।
घाम त चर्को पो लाग्यो त।
आमा हामी कहाँ बस्ने?
यतै बस्नु
ल गाइज, हामी चाहिँ रेस्टुरेन्टभित्र पसिसकेको छौँ। के खाने हो?
खै हेरौँ न।
सो गाइज, तपाईँहरूले यहाँनिर सबै हेर्न सक्नुहुनेछ। तारेभिरमा हामी यहाँनिर आइरहेका छौँ। अब हामी धेरै बेर यहाँनिर बस्दैनौँ। अन्त विजय भाइले त्यहाँनिर सुट गरिराखेको छ र म चाहिँ तपाईँहरूलाई सामान्य भ्यूहरू देखाउँछु। अनि अति असम लाग्यो मलाई यहाँनिर बस्न, खान, सबै होमस्टे गर्न पाइने रहेछ। नेक्स्ट टाइम फेरि टाइम मिल्यो भने आउनु पर्ला साथीभाइहरूसँग, सबैजनासँग, अरू अरू कलाकार साथीहरूलाई पनि लिएर आउँछु। पुरा यता यस्तो भिड छ र बबाल देखिन्छ जङ्गल, त्यतालाई झऱ्यो भने सहर देखिन्छ पुरा। म चाहिँ यहाँबाट निस्केर फेरि म उसमा पुग्नुपर्ने छ, के अरे म्युजिसियन रेकर्डिङ स्टुडियोसम्म पुग्नुपर्ने छ। त्यहाँ मैले साथीलाई टाइम दिएको छु। यहाँनिर चाहिँ पुरा सुत्ने बस्ने ठाउँहरू पनि रहेछ, हेर्न सक्नुहुन्छ। यहाँनिर आएर तपाईँहरू बास बस्दै पनि रहन सक्नुहुनेछ। तारेभिरको यात्रा आजको लागि यहाँबाट हाम्रो समाप्त हुँदैछ। केही समय आजै रहन्छौँ, हामीलाई हेर्दै गर्नुहोला। तारेभिरको भ्यू हेर्न सक्नुहुन्छ साथीहरू सबैजनाले, कस्तो दामी देखिन्छ, कस्तो ठुलो ठुलो पहाड छ हेर्नु त।
सुविधा सोधिन्न म त्यही छु, म त्यही छु जहाँ सन्चो सुविधा सोधिन्न, मेरो हाल सुविधा सोधिन्न, मेरो हाल सोधिन्न, म सधैँ झैँ बेहाल छु, सल्किएर पनि रे भन्ने सेम त्यस्तो खिचिदिन्छु।
मेरो गाइज, हामी चाहिँ अब सबै कार्यक्रमहरू यहाँ सकाएर फर्किने तर्खरमा छौँ।
ल
खाजासाजा पनि खाइसक्यौँ, गिटारहरू लोड हुँदैछ। अब हामी फर्किन लागेको छौँ।
प्लेटहरू चिल्लो भइसक्यो।
स्टे ट्युन गाइज, हामीलाई हेर्दै गर्नु होला। बाई बाई तारेभिर। अब फर्किँदैछौँ हामी चाहिँ।
ओइ केटा छोड छोड।
ल हेर्न सक्नुहुन्छ तपाईँ, हामी चाहिँ अब फर्किने क्रममा
आम्मा अहिले जाडो जाडो भयो, अहिले यहाँभित्र आउँछ भएन।
काउन्टरमा हामी एकदमै
म एकछिन वासरुम जानु पऱ्यो।
ल यताबाट कति होला निस्कियौँ हामी।
कताबाट हो? यताबाट, बाहिरबाट।
सेट नेपाललाई सपोर्ट चाहियो गाइस, सपोर्ट सबजनाले सपोर्ट गरिदिनु पऱ्यो है।
Like share subscribe.
Like share subscribe अनेक थरी गरिदिनु पऱ्यो, कमेन्टदेखि लिएर होइन।
तपाईँ को हो? हाम्रो गाडी चाहिँ यहाँ स्ट्यान्ड गरेको छौँ। अब हामी लाग्दैछौँ। अब हामी भिडियो क्याप्चर गरिदिनु भयो भने त
के पो दाइ तपाईँको च्यानल नाम?
सेट नेपाल।